काठमाडौं महानगरभित्रका सार्वजनिक स्थानलाई फ्री वाइफाई जोनका रूपमा विकास गर्ने उद्देश्य अनुसार महानगरपालिका र वल्डलिंक कम्युनिकेशन प्राइभेट लिमिटेड बीच सम्झौता भएको छ। पशुपतिनाथ, बौद्ध स्तुपा, शंखपार्क, बालाजु बाइसधारा, स्वयम्भू र बसन्तपुर हनुमान ढोका गरी पहिलो चरणमा काठमाडौंका ६ सार्वजनिक स्थानलाई फ्री वाइफाई जोनका रूपमा विकास गरिनेछ। महानगरका अनुसार एकै पटकमा 200 देखि 700 सम्म प्रयोगकर्ताले सेवा लिन सक्नेछन्। तर यो सुविधा दिनको 8 घण्टा मात्रै सञ्चालन हुनेछ।
काठमाडौँभरि नै हामीले फ्री वाइफाई जोनको रूपमा व्यवस्था गर्ने भनेर हामीले व्यवस्था गरेका थियौँ र सबैतिर एकैछिन नगरिकन अहिले 6 ठाउँबाट हामीले सुरु गरेका छौँ। बिस्तारै यो सेवा हामी विस्तार गर्दै जानेछौँ र अहिले हामीले सुरुमा 8 घन्टाको लागि मात्र राखेका छौँ। यो परीक्षणकाल पनि हो, महानगरपालिकालाई पनि परीक्षणकाल हो, वर्ल्डलिङ्कलाई पनि परीक्षणकाल हो।
पहिलो चरणमा महानगरसँग गरेको सम्झौतालाई स्वागत योग्य भन्दै वर्ल्डलिंकले थप सेवाका लागि समेत आफूहरू तयार रहेको प्रतिबद्धता जनाएको छ।
सधैँ हामी आफ्नो ठाउँमा व्यापार गर्छौँ, सेवा दिनु एउटा ठुलो धर्म हो र हामीले यो सेवा जुन दिइरहेको छौँ, आज जुन सुरुवात गरेका छौँ, यसको गुणस्तरीय सेवा दिनलाई म चाहिँ यसको कमिटमेन्ट गर्छु र मेरा साथीहरू छन् यहाँ, उहाँहरू पनि हुनुहुन्छ। यसमा भोलिको दिनमा अरू थप ठाउँहरूमा पनि सेवा दिनु पर्यो भने हामी इच्छुक छौँ।
काठमाडौं महानगर वडा नम्बर 10 ले भने यसअघि नै निशुल्क वाइफाई सेवा सुरु गरिसकेको छ। वडा कार्यालयले छकुपकु मन्दिर बानेश्वर पार्क, सानो गौचरन, थापागाउँ चोक र बुद्धनगर सेतो गणेश मन्दिर चोकमा निशुल्क वाइफाई सेवा सञ्चालनमा ल्याएको छ। सम्झौता अनुसार वर्ल्डलिंकले गुणस्तरीय सेवा प्रवाह गर्नेमा महानगरपालिकाले विश्वास व्यक्त गरेको छ।
यो काठमाडौं महानगरपालिकाको घोषित नीति नै हो, सार्वजनिक क्षेत्रहरूमा चाहिँ वाइफाई सेवालाई विस्तार गर्दै जाने। इन्टरनेट अहिले मान्छेको एउटा जीवन पद्धति भइसक्यो। वर्ल्डलिङ्कको सेवाप्रति हामी विश्वस्त छौँ। पक्कै पनि वर्ल्डलिङ्कले यो सम्झौता पत्र बमोजिमका सेवा, यो करारनामा बमोजिमको चाहिँ गुणस्तरीय सेवा प्रदान गर्नेछ र यसमा चाहिँ वर्ल्डलिङ्कले अझै आफूलाई चाहिँ एउटा अब्बल हिसाबले चाहिँ सेवा प्रदान गर्न आफूलाई प्रमाणित गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
महानगरपालिकाले 32वटै वडा कार्यालयमा निशुल्क वाइफाईको सुरु गरिसकेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।